आइपिओ भर्नको लागि अब तपाईहरुले ब्याङ्कमा 6000 पैसा रेडी गरेर राख्नुहोस् है, किनभने अब 6वटा कम्पनीहरूको आइपिओ पालेपालो आउँदैछ। कुन कुन कम्पनीको आइपिओ आउँदैछ, कहिले कहिलेदेखि खुल्दैछ र कति किताहरू खुल्दैछ, सबै कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। र तपाई लकी पर्नुभयो र यो 6वटै कम्पनी तपाईहरुलाई पर्यो भने चाहिँ 6000 को लगानीमा तपाईहरुले 70-80 हजार कमाउन सक्नुहुनेछ। 6वटा आइपिओ मध्ये विकास हाइड्रो पावर कम्पनीको आइपिओ चाहिँ यति बेला खुलिरहेको छ। असार 22 गतेसम्मको लागि आवेदन दिने म्याद रहेको छ। 22 गतेसम्म भर्न सक्नुहुनेछ, जसमा तपाईलाई 1000 रुपियाँ मात्रै लगानी लाग्नेछ। र यो त भइहाल्यो, तपाईहरु धेरैजनालाई थाहा पनि छ होला, भरि पनि राख्नु भएको होला। र विकास हाइड्रो पावर कम्पनीको आइपिओ सकिनु बित्तिकै फेरि अर्को कम्पनीको आइपिओ आइहाल्नेछ, जुन भनेको असारको 24 गतेदेखि 27 गतेसम्मको लागि खुल्नेछ। र कम्पनीको नाम भनेको हिमस्टार ऊर्जा कम्पनी रहेको छ। र यसमा चाहिँ टोटल 7,73,975 किताको सेयरको लागि खुल्ला गरेको छ जेनरल पब्लिकको लागि भने प्रति किताको मूल्य भनेको 100 रुपियाँ रहेको छ। यसमा पनि तपाईले 10 किता मात्रै भर्नुहोला, 10 किता भर्नको लागि 1000 रुपियाँ लाग्नेछ। र त्यसपछि खुल्ने अर्को आइपिओ रहेको छ माबिलुङ इनर्जी लिमिटेड। यसको चाहिँ पहिलो चरणको आइपिओ खुल्न बाँकी नै छ, त्यही भएर असार 22 गते जुन दिन विकास हाइड्रो पावरको आइपिओ सकिन्छ त्यही दिनदेखि चाहिँ पहिलो चरणको आइपिओ खुल्नेछ। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगार क्षेत्रमा रहेको नेपालीको लागि, त्यसै गरी स्थानीय क्षेत्रको लागि खुल्ला गरिएको छ। वैदेशिक रोजगार क्षेत्रको लागि टोटल इस्यु सेयर भनेको 1,50,471 किता रहेको छ र जारी मूल्य भनेको 100 रुपियाँ नै रहेको छ। यसमा पनि 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै पर्दैन। र लोकलको लागि टोटल इस्यु सेयर भनेको 3,85,824 किता सेयर निष्कासन गरेको छ। प्रति किताको मूल्य 100 रुपियाँ नै हुनेछ। र यसमा चाहिँ तपाईले 10 किताभन्दा धेरै पर्नुहोला। यदि तपाईहरु लोकल एरियामा पर्नुहुन्छ भने, तपाईहरुले लोकलबाट भर्न मिलेको छ भने चाहिँ तपाईहरुले 10 किताभन्दा धेरै जति सक्नुहुन्छ त्यति भर्नुहोला, धेरै पर्छ तपाईहरुलाई लोकलबाट भर्दाखेरि चाहिँ। र अर्को चाहिँ लघुवित्त कम्पनीको आइपिओ रहेको छ, जुन कम्पनीको नाम भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। र यो आइपिओको पनि पहिलो चरणको आइपिओ खुल्नै बाँकी छ, त्यही भएर यही असार 27 गतेदेखि श्रावण 9 गतेसम्मको लागि पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्रमा रहेको नेपालीहरूको लागि खुलाउँदैछ। वैदेशिक रोजगार क्षेत्रको लागि टोटल 23,100 किता सेयर निष्कासन गरेको छ। प्रति किताको मूल्य 100 रुपियाँ नै रहेको छ। यसमा पनि 10 किता मात्रै भर्नुहोला, पर्ने चान्स एकदमै कम छ। र आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ दरम खोला हाइड्रो इनर्जी लिमिटेड। यसको पनि अहिले पहिलो चरणको आइपिओ चलिरहेको छ वैदेशिक रोजगार क्षेत्र र त्यसै गरी स्थानीय क्षेत्रको लागि। असार 9 गतेदेखि खुलेको असार 23 गते यानि कि अब छिटै नै यसको क्लोज हुँदैछ। असार 23 गतेपछि चाहिँ यो बन्द हुनेछ पहिलो चरणको आइपिओ। त्यसपछि पहिलो चरणको आइपिओ सकिएर बाँडफाँड भइसकेपछि अब सर्वसाधारणको लागि खुल्नेछ र सर्वसाधारणको लागि खुलेपछि सबैले भर्न मिलिहाल्नेछ। पहिलो चरणको आइपिओ सकिन लागेको भएर अब यो सकिएपछि लगत्तै छिटै नै अब सर्वसाधारणको लागि पनि खुल्ला गर्नेछ। त्यसै गरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ बुङ्गल हाइड्रो लिमिटेड। यो कम्पनीलाई चाहिँ धितोपत्र बोर्डले भर्खरै स्वीकृति दिएको छ आइपिओ खुलाउने र अब चाँडै नै आउनेछ। कहिलेदेखि आउँछ भनेर चाहिँ त्यसको अफिसियल डेट आइसकेको छैन। जब अफिसियल डेट एनाउन्स गर्छ कम्पनीले त्यसपछि म तपाईहरुलाई त्यसको अपडेट दिने नै छु। आइपिओको लागि कम्पनीले टोटल 29,05,000 किता सेयर निष्कासन गर्नेछ भने जारी मूल्य 100 रुपियाँ नै हुनेछ र इस्यु म्यानेजरमा हिमालयन क्यापिटललाई राखिएको छ। त्यसै गरी आइपिओ खुलाउन लागेको अर्को कम्पनीको नाम रहेको छ Bandipur cable car. Bandipur cable car and tourism लिमिटेडलाई धितोपत्र बोर्डले आज भर्खरै अनुमति दिएको छ आइपिओ खुलाउनको लागि। कहिलेदेखि खुलाउँछ भनेर चाहिँ अब एक डेढ हप्तामा थाहा हुनेछ। कम्पनीले आइपिओको लागि टोटल 58,60,000 किता सेयर निष्कासन गर्नेछ भने जारी मूल्य 100 रुपियाँ नै हुनेछ। सेक्टर होटल एन्ड टुरिज्ममा पर्छ यो कम्पनी र बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्टलाई राखिएको छ। अब आउने 7वटा कम्पनीको आइपिओ मध्ये विकास हाइड्रो पावरको आइपिओ चाहिँ खुलिरहेको छ, भर्नुहोला। र बाँकी रहेको 6वटा कम्पनीको आइपिओ चाहिँ अब लगातार पालेपालो आउनेवाला छ। सो यस्तै खाले सेयर मार्केट सम्बन्धित आइपिओ सम्बन्धित भिडियोहरू हेर्नको लागि चाहिँ मनी कुरालाई फलो गर्दै गर्नुहोला।